ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर ९ ले जेष्ठ नागरिक तथा एकल महिलाहरूलाई देवघाट र शाश्वत धाम तिर्थाटन गराएको छ। वडाबाट विनियोजित बजेट ५ लाखबाट शनिबार र आइतबार २ दिन चितवन देवघाट र नवलपुरको शाश्वत धाम तिर्थाटन गराएको थियो। ६वटा पर्यटकीय गाडीमा करिब १८० जना जेष्ठ नागरिक तथा एकल महिलाहरूको टोली वडा कार्यालयबाट निस्केको तीर्थाटन टोली २ दिन तीर्थाटन भ्रमण कार्यक्रम सम्पन्न भएको वडा अध्यक्ष जयकृष्ण बोगटीले जानकारी दिनुभयो। जेष्ठ नागरिकहरूको माग अनुसार वडाको सामाजिक तर्फको बजेटबाट जेष्ठ नागरिक सम्मानदेखि जेष्ठ नागरिक तथा एकल महिलाहरूको टोली तीर्थाटन भ्रमण कार्यक्रम सम्पन्न भएको वडा अध्यक्ष बोगटीको भनाइ छ।
नमस्कार। सर्वप्रथम त हाम्रो यो महालक्ष्मी वडा नम्बर ९ को यो जेष्ठ नागरिक तीर्थाटन कार्यक्रम हाम्रो गर्नुको मेन उद्देश्य भनेकै जेष्ठ नागरिकहरूले पटक पटक वडा कार्यालयमा आएर हामीहरूलाई जेष्ठ नागरिक सम्मान त गरिरहनुहुन्छ, हामीलाई तीर्थाटन पनि गराउनु पाए हुन्थ्यो। घरबाट लैजाने मान्छे कोही छ, कोही पनि हुनुहुन्न, मन्दिरतिर जान पाएदेखि दर्शन गर्न पाएदेखि हामीलाई आनन्द हुन्थ्यो भनेर जो वडा कार्यालयमा हामी निर्वाचित भएदेखि नै आएर जेष्ठ नागरिकहरूले बुवा आमाहरूले भन्नुहुन्थ्यो। त्यसैको फलस्वरूप हामीले विगत 3 वर्षदेखि कहिले कहाँ कहिले कहाँ हामीले पोहोर पनि यही देवघाटै आएको थियौँ। तपाईँको त्योभन्दा अघिल्लो साल हामी चतरा धाम 12 वर्ष मेलाको लागि हामी गएका थियौँ। तर यो सबै कुराहरू जेष्ठ नागरिक बुवा आमाहरूले भनेअनुसार नै हामीले गरिरहेका छौँ। उहाँहरूको इच्छा अनुसार वडा कार्यालयमा उहाँहरू आएर मलाई प्रत्यक्ष रूपमा भेटेर यसरी घुम्न जानु पाए हुन्थ्यो बाबु भन्ने कुराहरू जुन उहाँहरूले भन्नुभएको थियो, त्यसैको फलस्वरूप नै हामीले यो कार्यक्रमको वडा समितिको जो निर्णय अनुसार नै यो कार्यक्रमको आयोजना गरेका छौँ। यसमा हामीलाई नगरपालिका, वडा, सम्पूर्ण हाम्रो यो बुवा आमाहरूले पनि साथ र सहयोग गरि नै रहनु भएको छ। हेर्नुहोस्, बुवा आमाहरूको यो खुसी देख्दाखेरि एक प्रकारको छुट्टै आनन्द आउने गरेको छ मलाई चाहिँ नि। जो उहाँहरूको मुहारमा मैले देखिरहेको छु खुसी, जो परिवारहरूमा आफ्नो छोरा बुहारी नाति नातिनाहरूले जो अहिले व्यस्त समयको बावजुद पनि उहाँहरूले परिवारलाई टाइम, बुवा आमाहरूलाई टाइम दिन नसकेको, मै पनि त्यही हुन्थ्यो होला सायद, मैले पनि बुवा आमालाई त्यति टाइम दिन नसकेको अवस्थामा जो वडाले अभिभावकत्व लिएर यसरी तीर्थाटनको लागि लैजाँदाखेरि यो उहाँहरूले जुन महसुस गर्नुभएको आनन्द मेरो लागि त एकदमै योभन्दा ठुलो खुसी मेरो लागि कुनै पनि हुनै सक्दैन। हामीहरू अब एक कार्यकाल मात्र बाँकी छ, अब एक वर्ष मात्र बाँकी हुँदाखेरि हामीले भ्याएसम्मको यो आगामी वर्ष पनि हामीले यो बजेट छुट्याउँछौँ। त्यसमा उहाँहरूले हामीले कार्यक्रम गर्न सकेसम्म आगामी वर्ष पनि यो निरन्तर रूपमा जाने।
जेष्ठ नागरिकहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै हरेक गाडीमा औषधिदेखि स्वास्थ्यकर्मी, खाजा फलफुलदेखि आश्रममा खाना र बासको राम्रो व्यवस्था गरिएको थियो।
यो तपाईहरुले कार्यक्रम गर्दै राख्दा यो कार्यक्रम कस्तो हो के हो भनेर सामाजिक सञ्जालमा विभिन्न चर्चा परिचर्चा छ, त्यो विषयलाई चाहिँ कुन रूपमा लिनु भएको छ?
वास्तवमा के छ भने अब यो सबैको हेर्ने दृष्टिकोण आआफ्नो हुन्छ। यसमा हामीले नितान्त सेवाभावले गरेका छौँ। अब यसमा हामीले जति पनि बजेट विनियोजन गर्छौँ त्यो बजेटले पनि पुग्दैन, किनकि 200 जनालाई म्यानेजमेन्ट गर्न सजिलो कुरा छैन। उहाँहरूको आवासका कुराहरू भयो, खानपानका कुराहरू भयो, त्यसपछि ट्रान्सपोर्टेसनका कुराहरू भयो, त्यो म्यानेजमेन्ट गर्न सजिलो कुरा छैन। सामाजिक सञ्जालहरूमा आएका कुराहरू जस्तो सहज चाहिँ हुँदैन, यो म्यानेजमेन्ट गर्न गाह्रो छ। तर हामीले चाहिँ यसलाई नितान्त सेवाभावले हाम्रो कर्तव्य सम्झेर यो काम गरिरहेका छौँ।
बुढेसकालमा टोल छिमेकका पुराना दौतरीसँग धार्मिक स्थलहरूमा तीर्थाटन गर्न पाउँदा जेष्ठ नागरिक तथा एकल महिलाहरू प्रफुल्लित देखिन्थे। भ्रमण टोलीमा सहभागी जेष्ठ नागरिकहरूले वडा कार्यालयले विगतदेखि नै जेष्ठ नागरिकहरूलाई सम्मानदेखि जेष्ठ नागरिक तथा एकल महिलाहरूको तीर्थाटन भ्रमण कार्यक्रम उत्कृष्ट रहेको बताए। बुढेसकालमा घर बाहिर निस्किन निकै गाह्रो र समय पनि नमिल्ने हुन्छ, वडाले नै सबै व्यवस्था गरेर घुमाइदिएको भन्दै वडा कार्यालयलाई धन्यवाद दिए। तीर्थाटन कार्यक्रमलाई निरन्तरता दिन उनीहरूको सुझाव छ।
वडा कार्यालयले तपाईहरुलाई घुम्न ल्याएको छ देवघाट धाम, शाश्वत धाम, तपाईहरुलाई कस्तो लाग्यो भन्नुहोस् त?
एकदम राम्रो लागेछ, ठिक लागेछ। यस्तै गरी घुमाउन पाइरहँ, हामी पनि घुम्न पाऊँ, उहाँहरूले पनि घुमाउन सक्नु।
अब हाम्रो 9 नम्बर वडा जुन अब जयकृष्णजी हुनुहुन्छ, उहाँले चाहिँ नि प्रत्येक वर्ष यसरी देवघाट अरू अरू तीर्थ जस्तो चतरा होइन यसरी घुम्न लैजानु भएको छ। वृद्ध भनौँ जेष्ठ नागरिकलाई उहाँलाई धेरै धेरै हाम्रो अब 9 नम्बर वडा वासीको तर्फबाट धेरै धेरै धन्यवाद छ। अब पोहोर पनि राम्रैसँग हामीले खायौँ पियौँ होइन, सुत्नलाई पनि राम्रो व्यवस्था गरेको छ। उहाँको सधैँ जय जय होस्, उहाँको सधैँ उन्नति प्रगति होस्। अब के भन्ने हो।
मेरो नाम गोविन्द बहादुर खड्का। आज चाहिँ नि यो ज्येष्ठ नागरिक चाहिँ सम्मान कार्यक्रम अस्ति भयो र आज चाहिँ ज्येष्ठ नागरिकले चाहिँ नि तीर्थासनको विषयमा चाहिँ ल्याउँदा आज चाहिँ नि वडा नम्बर 9 को बाट चाहिँ नि आज ज्येष्ठ नागरिकले चाहिँ नि आज शाश्वत धाम अब देवघाट 2 दिनको कार्यक्रमलाई चाहिँ नि वडाको चाहिँ नि सम्पूर्ण ज्येष्ठ नागरिक एकल नागरिकहरूले चाहिँ नि तीर्थासन गराउनु भयो र यसमा चाहिँ सबै राम्रो व्यवस्थित तरिकाले चाहिँ नि यसमा चाहिँ भइरहेछ।
अहिले हाम्रोमा बाबेहरू हुनुभएपछि एकदम घुमाउने ओर्ने 3 वर्ष भइसक्यो घुमाउन ल्याउनु भएको, एकदम रमाइलो राम्रो ठाउँ लानुभएको छ, धाम लानुहुन्छ, उता बडा क्षेत्र लानुभयो, अहिले यहाँ ल्याउनु भयो, एकदम राम्रो हुनुहुन्छ, एकदम रमाइलो लागेको छ मलाई।
राम्रो लागेको छ हामीलाई, यो सबैजनालाई वडाले राम्रो गरेको छ। अस्ति बुढाबुढीलाई पनि राम्रो गरेर सम्मान गरेको छ। आज यो हिजो यो लिएर आएको, यो पनि राम्रो छ। अब यसै गरी घुमाइरहन सकुन् उनीहरूले, हामीले पनि घुम्न पाऊँ सक्ने बेलासम्म।
अति खुसी, अत्यन्तै खुसी लाग्यो हामीलाई, राम्रो सामान्य खुसी लागेछ। घुमाउन ल्याएको रमाइलो लागेछ।
रमाइलो लागेको छ।
हामीले अब बिहान उठ्यौँ, स्नान गऱ्यौँ, नुहाइधुवाइ गऱ्यौँ, भगवान्लाई दर्शन गऱ्यौँ। अब यो वडा कार्यालयले हामीलाई घुमाउन ल्याएको अत्यन्तै खुसी लाग्यो। वडा कार्यालयलाई धन्य धन्य शुभकामना छ।
हाम्रो वडाको अध्यक्षज्यूले लिएर आउनु भएको राम्रो लागेको छ एकदम। परार पनि हामी उहाँ बराह क्षेत्र गएका थियौँ, रमाइलो लागेको।
हामी देवघाट यो पुरै घुम्यौँ, अन्त सिजी गइयो, सिजीमा पनि राम्रै लाग्यो, सबै राम्रो छ।
यसको श्रेयकर्ता चाहिँ हाम्रो वडा अध्यक्ष जयकृष्ण बोगटी हुनुहुन्छ। उहाँलाई धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी जस्ता वृद्ध, म पनि अहिले करिब करिब 77 वर्षमा रनिङ गर्दैछु। म एक्लै, हुन त मेरो परिवार पनि छन्, परिवार भए पनि मेरो परिवार अलिक व्यस्त छ, अस्वस्थ छ, ल्याउनु आउनु सकेन, म एक्लै आएको छु।
सर्वप्रथम त हाम्रो वडा अध्यक्ष जयकृष्णलाई मुरी मुरी धन्यवाद दिन्छु, किन उहाँले गरेको योहरू चाहिँ सबैहरू चाहिँ वो कार्यक्रम एकदम सफल भएछ, राम्रो छ। हामीलाई चाहिँ बुढाबुढीहरूलाई चाहिँ घुम्न बस्न यो तीर्थयात्रा एकदम राम्रो सफल गराएको छ। यसमा एकदम खुसी छौँ। जयकृष्णलाई धन्यवाद।
देवघाट कालीगण्डकी र त्रिशुली नदी मिसिएपछि नारायणी नदी भन्दछ। चितवन, तनहुँ र नवलपरासी जिल्लाको सङ्गम भएकाले यसको इतिहास, धार्मिक र पर्यटकीय महत्त्व धेरै मानिन्छ। देशभरबाट हजारौं तीर्थालु यस धाममा पुग्ने गर्दछन्। आइतबार धनगढी उपमहानगर कैलालीका सयौं ज्येष्ठ नागरिकहरू तीर्थाटन गर्न पुगेका थिए। हरेक वर्ष भारतबाट समेत यस धाममा हजारौं तीर्थालुहरू पुग्ने गर्दछन्।
मेरो नाम पदमसिंह ठकुल्ला।
हजुरको नाम के हो बुवा?
पदमसिंह ठकुल्ला।
ए, कहाँबाट आउनु भएको देवघाट?
धनगढी उपमहानगरपालिकाको वार्ड नम्बर 2 सन्तोष टोलबाट।
धनगढी उपमहानगरको के सबै वडाबाट आउनु भएको छ?
सबै वडाबाट।
ए, अनि भनेपछि कतिजना आउनु भएको छ?
200, 250, 260।
ए, 260 भन्दा बढी आउनु भएको छ?
बढी नहोला, 260 जति नै होला।
ए, बुढेस तपाईँहरूलाई यो ज्येष्ठ नागरिकहरूलाई बुढेसकालमा घुमाइरहेछ, तपाईँहरू के भन्न चाहनुहुन्छ, के हो यो?
अब यो त भन्नै पनि नहुने के भन्नु जस्तो, जस्तै कि कसैको माता पिताले अर्थात् ज्येष्ठ नागरिकले, वृद्धले अर्थात् बालबालिका छोरा बुहारीले कसैले काशी भनौँ न उहाँकै नजिक गोदावरी जान नसक्ने हुनाले, हाम्रो धनगढी गोदावरी जान नसक्ने हुनाले धनगढी नगरपालिकाले यहाँ उहाँबाट देवघाट एक रात बसालेर त्यहाँबाट चाहिँ मुक्तिनाथ मन्दिरको दर्शन गराउनु र त्यहाँबाट फिर्ता ल्याई यसै जाने देवघाटमा अब बास बसाली यहाँको सारा मठ मन्दिरको भ्रमण गराउनु, यो स्वर्ग पुर्याउनु हो।